रमेश प्रसाईजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
धेरै धेरै धन्यवाद सर, तपाईँको कार्यक्रम सुनिरहनुभएका सबैमा जय देश जय घन्टी।
पोखराले रासोपालाई अर्थात् रविलाई चाहिँ न्याय दिएको हो।
म सर्वप्रथम त सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीहरूलाई र खास गरी चितवन क्षेत्र नम्बर 2 का सचेत मतदाताहरूलाई बधाई दिन चाहन्छु। तपाईँको जनप्रतिनिधिमाथि यति धेरै कुकृत्यहरू गरियो, यति धेरै अपराध, यति धेरै अत्याचारहरू गरियो न्याय प्रक्रियाको आवरणमा, तर ती अत्याचारहरू वास्तवमा बेइमानी नै थिए भन्ने कुरा एक हदसम्म कास्की जिल्ला अदालतले पुष्टि गरिदिएको छ। यद्यपि मुद्दा अझै पनि अदालतमा विचाराधीन छ, तर हामीले न्यायको एक पाइला अगाडि बढेको रूपमा यसलाई बुझेका छौँ।
न्याय मरेको छैन भन्ने अनुभूति भयो रासोपालाई, होइन?
हामीलाई हिजो पनि न्यायमाथि विश्वास थियो, हामीले हिजो पनि न्याय प्रक्रियाको विरोध गरेको होइन। हामीले खालि यति मात्र भनेको कि यो म्यादमाथि म्याद थपेर दुःख दिने, दुरुत्साहित गर्ने, दपेड्ने, थकाउने, गलाउने यो कुचेष्टा नगर न, अदालतमा मुद्दा बुझाइदेऊ। अदालतमा विषय प्रवेश गरेपछि त हामी छुपुक्क चुप्प लागेर बस्छौँ र न्याय पर्खिन्छौँ भनेका थियौँ त। हामीले पर्ख्यौँ त न्याय। तपाईँले जुन दिनदेखि अदालतमा विषय प्रवेश गर्यो त्यो दिनदेखि रासोपाको कुनै सदस्यलाई सडकमा देख्नुभयो र?
भनेपछि यो राज्यले प्रतिशोध साधेको भन्ने कुरा अझै पुष्टि भयो। अब के लाग्छ यहाँलाई?
कास्की जिल्ला अदालतले यसमा मोहर लगाइदियो होइन। प्रतिशोध साधेको भन्ने कुरा धेरै अगाडि नै पुष्टि भइसकेको थियो। हेर्नुहोस्, नेपालको पहिलो प्रधान न्यायाधीश, महिला प्रधान न्यायाधीश सुशीला कार्कीले यो अन्याय भयो भन्नुभयो। उहाँ के रासोपाको सदस्य हो र? भीमार्जुन आचार्य रासोपाको सदस्य हो? शेखर कोइराला, डाक्टर शेखर कोइराला रासोपाको सदस्य हो? पुरञ्जन आचार्य रासोपाको सदस्य हो? गान्धी पण्डित रासोपाको सदस्य हो र? त्यसकारण यो देशको सम्पूर्ण बौद्धिक जगतले जो निष्पक्ष छ, स्वतन्त्र छ, तटस्थ छ, त्यो जगतले हिजैदेखि भन्दै आएको थियो कि यो अन्याय भइरहेको छ, यो राजनीतिक प्रतिशोध नै हो भनेर आज अदालतले पनि त्यसमा एक प्रकारले मोहर लगाइदियो।
तर अन्य मुद्दाहरू पनि भएकोले यो पूर्ण रूपमा त न्याय पाएको नभए पनि न्यायको आभास चाहिँ भयो होइन, सङ्केत चाहिँ राम्रो दियो पोखराले।
उनीहरूले मिडियामा प्रोपोगान्डा गरे जस्तो कुनै पनि प्रमाण हाम्रो पार्टी सभापति विरुद्ध छैन। तपाईँले एउटा कुरा बिर्सिनु हुँदैन, के भने हाम्रो सभापतिको 5 वर्षमा कति कति करोडको ट्रान्जेक्सन भेटियो भनेर मिडियामा हो हल्ला मचाएका होइनन् यिनले। खोइ त्यस्तो त कुनै प्रमाण सरकारी वकिलहरूले पेश गरेनन् त अदालतमा। त्यसकारण यी सबै प्रोपोगान्डाहरू हुन्। रवि दाईको रेकर्ड छ, पहिला पनि चितवनबाट धरौटी फिर्ता लिएर आउनु भएको हो, यो धरौटी पनि फिर्तै आउँछ फैसला आउँदा।
अब फेरि अनि काठमाडौँ लैजाने अरे पोखराबाट स्वर्णलक्ष्मीको छानबिनको लागि।
रवि लामिछानेले, हाम्रो पार्टी सभापतिले धेरै अगाडि संसदको रोस्टममा उभिएर भन्नुभएको छ, मलाई अन्तर्राष्ट्रिय अदालत पुर्याए पनि हुन्छ, किनभने जसले बिराएको हुँदैन ऊ डराएको हुँदैन। हामी कुनै पनि छानबिन र अनुसन्धानलाई सघाउन तयार छौँ, तर गाउँको बोरामा गाँजा बेचिनु हुँदैन भनेको न्यायको आवरणमा अत्याचार हुनु हुँदैन, राजनीतिक प्रतिशोध साधिनु हुँदैन।
अहिले मैले तपाईँसँग कुराकानी गर्दै गर्दा पनि एउटा समाचार आएको छ, काठमाडौँको प्रहरीलाई जिम्मा लगाउने तयारी भइरहेछ अरे।
होइन, राज्यले कस्तो हुन्छ भने शक्तिमा हुनेलाई सधैँ अहम ब्रह्मास्मि भन्ने जस्तो लाग्छ, अहम सर्वै सर्वास्मि भन्ने जस्तो लाग्छ। म नै राज्य हुँ भन्थे लुई चौधौँले पनि, पञ्चेहरू पनि पहिला त्यस्तै सोच्थे। आज खड्गप्रसाद ओली आजका प्रधानमन्त्रीलाई पनि तिनै पञ्चेहरूको रोग सरेको छ, त्यस्तै शक्तिको सत्ताको दम्ब छ। तर यो देशमा न्याय मरेको छैन, हामीलाई विधिको शासनमाथि विश्वास छ।
खुसियाली मनाइहाल्ने अवस्था चाहिँ हो कि होइन रमेशजी? नढाँटिकन भन्नुहोस् त।
खुसियाली मनाउने अवस्था हो। कुन अर्थमा भने हामीले भन्दै आयौँ कि यिनीहरूसँग कुनै पनि त्यस्तो प्रमाण छैन जसको कारणले रवि लामिछानेलाई थुनामा राख्नु परोस् अथवा पूर्व पक्षमा पठाउनु परोस्, भागी नासी जाने होइन, प्रमाण नष्ट गर्ने सम्भावना छैन, त्यसकारण हिरासत बाहिरै राखेर अनुसन्धान गरियोस् भनेर जुन माग राष्ट्रिय स्वतन्त्र पार्टीले राख्दै आएको थियो त्यसमा अदालतले मोहर लगाइदिएको कारणले हामी खुसी भएका हौँ, यो स्वाभाविक हो।
फरक प्रसङ्गमा रमेशजी, मुकुल ढकाललाई फेरि पार्टीमा ल्याउनुपर्छ भन्ने आवाज उठ्यो त क्या नि हो? तपाईँ त उहाँको नजिकको मान्छे हो।
कस्तो हो भने कहिलेकाहीँ एक दुईजनाले भाव आवेशमा आएर बालसुलभ भावनाले इमोसनल भएर त्यस्ता टिक्का टिप्पणी गर्नु स्वाभाविक हो। लोकतान्त्रिक पार्टीमा आफ्नो राय राख्न पाइन्छ, तर त्यो अराजकताको पराकाष्ठालाई क्षमा गर्दै गइयो भने भोलि अर्कोले त्यही नजिर दोहोऱ्यायो भने के गर्ने भन्ने धर्म सङ्कट पर्छ।
उहाँले केही दिन अगाडि फेसबुकमा लेख्नु भएको थियो, मलाई कारबाही गरेर मलाई रविसँग टाढा बनाएर चाहिँ रविलाई कमजोर बनाउनेहरू बलिया भए भन्नुभएको थियो क्या। त्यही भएर पनि उहाँको लगाव पनि रासोपातिर नै छ, घन्टी बढ्न छोड्दैन भन्नुहुन्छ बेला बेलामा।
रवि लामिछानेलाई संसदीय छानबिन समितिले क्लिन चिट दिँदाखेरि उहाँले त्यो क्लिन चिटको विरोध गर्नुभएको हो। उहाँको सन्दर्भमा म धेरै टिक्का टिप्पणी गरेर तपाईँका को बहुमूल्य समय बर्बाद गर्न चाहन्न। यद्यपि हरेक आन्दोलनमा द्रोहीहरू जन्मिन्छन्, यो नेपाली राजनीतिको पुरानो इतिहास हो।
अनि रवि लामिछाने अहिले अब धरौटीमा छुट्ने समाचारहरू आइरहँदाखेरि अन्य धेरै नागरिक समाजहरूको साथ सहयोग तपाईँहरूले पाउनुभएको थियो। त्यसै गरी प्रतिपक्षी दलहरू जो अहिले संसदको प्रतिपक्षमा छन् उहाँहरूबाट पनि साथ सहयोगहरू मिलिरहेको थियो, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त सम्पूर्ण नागरिकहरूलाई, किनभने जनता जनार्दन भन्ने कुरामा हामी साँच्चीकै विश्वास गर्छौँ, त्यसकारण ईश्वरको आशीर्वाद कसैको शिरमा छ भने यमराजले पनि उसको केही बिगार्न सक्दैन भन्ने हाम्रो धर्मशास्त्रीय मान्यता छ। हाम्रो लागि जनता ईश्वर तुल्य हुन्। तसर्थ देश विदेशबाट रवि लामिछानेको पक्षमा साथ सहयोग गर्ने, न्यायको पक्षमा आवाज उठाउने सम्पूर्ण न्यायप्रेमी नागरिक समाजलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सँगसँगै ती राजनीतिक शक्तिहरू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही लगायतका सम्पूर्ण राजनीतिक व्यक्ति र शक्तिहरू जो हामीसँग यो सङ्कटको घडीमा उभिनुभयो, उहाँहरूलाई पनि म नमन गर्न चाहन्छु।
अनि पार्टीमा कहिलेसम्म कार्यवाहकको सङ्ख्या धेरै बनाएर राख्ने हो, पूर्णता कहिले दिने, यो बारेमा पनि प्रश्न पारिदिनुहोस् त, जनताहरूलाई यो पनि चाहेका छन् क्या।
यस्तो हो, हाम्रो पार्टीको एकमात्र निर्विकल्प नेता संस्थापक सभापति रवि लामिछाने नै हो। उहाँको सत्कर्मको ब्याजमा पार्टी उभिएको हो। कहिलेकाहीँ प्राविधिक कारणले कुनै ठोस निर्णयहरू लिइहाल्नु पर्ने त्यस्तो खण्ड खातिर परिहाल्छ कि भनेर मात्रै कार्यवाहक तोकेको हो। पार्टीमा सदा सर्वदा कमान्ड रवि लामिछानेकै हो।
होइन, सभापति त ल ठिकै छ, कार्यवाहक केही समयको लागि तोकिएको हो, महामन्त्री कार्यवाहक हुनुहुन्छ, प्रवक्ता कार्यवाहक हुनुहुन्छ।
यसको विषयमा आदरणीय पार्टी सभापतिले प्रस्ताव गरेर उहाँको र सम्पूर्ण केन्द्रीय समितिको सहमतिमा निर्णय हुने हो।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सहप्रवक्ता रमेश परसाई। उहाँसँगको कुराकानीसँगै कार्यक्रम आजका कुराको समय सकिएको छ। आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। सुनिल पराजुली बिदा हुन्छु, नमस्कार।